हिजोका कर्तुतहरूलाई नबुझ्ने, देश विदेश सबै ठाउँमा सीआईए छ, हँ? छ। युक्रेनमा शुद्ध नेपाली थियो, युक्रेनमा भएको नेपालीले नि घन्टीमा भोट हाल्नु भन्यो, त्यसलाई त सीआईएदेखि रिस उठ्यो होला नि त। दुबई कतारमा अमेरिकाको कारणले गर्दाखेरि अहिलेको रोजीरोटी र तलब जम्मै गुमिया छ, त्यो मान्छेले घन्टीमा भोट हाल भन्यो, त्यो सीआईएको एजेन्ट हो। हावा गफका राम, यो बुढेसकाला विपरीत बुद्धि, कहाँको रामराजा कहाँको गडे भण्डारी। बुढेसकाल लागे पछाडि मान्छेको 6 महिना पछाडि त्यो यो लोक छोड्नुपर्छ भने मती परिवर्तन हुन्छ भन्छन्। मलाई शङ्का लाग्यो, दुःख लाग्यो। अहिले बालन जिताएको होइन, काङ्ग्रेस, एमाले, माओवादी, चित्रबहादुर होइन, नारायणमान विजुक्से होइन, उपेन्द्र यादव, सिके राउत, श्रीमान श्रीमती, रेशम चौधरी लगायतका पुराना भन्ने पार्टीहरू सबैलाई मेटिया मेट पारेको।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले यो रास्वपाले ल्याएको करिब बहुमतसहितको 2/3 मतलाई उनले खरो रूपमा विरोध गरेका छन्। यो चर्चा आज भाइरल छ एकदमै। यो रास्वपाले जितसँगै देश निराशामा गएको छ, जसमा अमेरिकामा अथवा विदेशमा बस्ने नेपालीहरू जो विभिन्न तहतका गएका छन् उनीहरूलाई चाहिँ सीआईएले कब्जा गरेर, पूर्णतः कब्जा गरेर नेपालमा भएका बाबुआमा र परिवार आफन्तलाई घन्टीमा भोट नहाले हामी नेपाल आउँदैन भन्ने कुराले गर्दा यो चिन्ताको विषय हो भन्ने कुराले उहाँको चर्चा र अहिले कन्ट्रोभर्सीमा पर्नु भएको छ। अब यो अवस्था आउँदा उहाँको पनि एउटा जमानत जफतसहित राष्ट्रिय पार्टी हुन सकेन र जनमोर्चा लगायत अरू पार्टीहरू। तपाईँलाई के लाग्छ? चित्रबहादुर केसी तपाईँले राम्ररी चिन्नु भएको छ, पुरानो नेता, उहाँको जीवन राजनीतिमै बित्यो, तर आज उहाँ अलिकति कन्ट्रोभर्सीमा पर्नुभयो रास्वपा र घन्टीको मतलाई लिएर। भनिदिनुहोस् त, यो राजनीतिक व्यक्तिका यी कुराले कस्तो किसिमको भान देखाएको छ?
या छ क्या चित्रबहादुरको कहाँको रामराजा कहाँको गडे भण्डारी, यो चित्रबहादुरकै उखान हो, होइन, यो संसदको त्यो पहिल्यैको छ।
सायद संसदमै बोलेको होला,
आज यो हुबहु उनकै निम्ति प्रयोग भयो, आफैमा आयो, आएन।
आफैमा आयो, आफैमा आयो।
कहाँको हिजोको चित्रबहादुर, कहाँको आजको अभिव्यक्ति होइन। यो बुढेसकाल लागे पछाडि मान्छेको 6 महिना पछाडि त्यो यो लोक छोड्नुपर्छ भने मती परिवर्तन हुन्छ भन्छन्। मलाई शङ्का लाग्यो, दुःख लाग्यो होइन। एकचोटि सम्झिनु पर्ने, कुनै बेलाको त राम्रै गरे मान्छे हुन्। जीवनमा काहीँ केही नगरेर जीवनमा बस चित्त बुझ्ने गरी गफ गरेर सिद्ध्याएको मान्छे, उनीबाट प्राप्त उपलब्धि भन्ने छैन। प्राप्त समयको व्यतीत चाहिँ गरियो है, हाँसेर रमाएर कहिलेकाहीँ चित्त बुझाएर होइन। मलाई जब कसको भनेदेखि म यही चित्रबहादुरको 70 सालमा नेपाल टेलिभिजन हेर्नु पऱ्यो भनेदेखि 69-70मा मैले हेर्दाखेरि म मेरो नेपाल टेलिभिजनमा रिमोट रोकिने भनेको चित्रबहादुर केसीको अन्तर्वार्ता आयो भने रोकिन्थ्यो र मुमाराम खनालको, किनभने मलाई माओवादी मन पर्दैन थियो, मुमारामले माओवादीलाई गाली गर्ने त्यो मलाई कता कता मन पर्दो रहेछ र त्यो भएर मुमारामको कुरा सुन्थेँ म। अनि म चित्रबहादुरको कुरा सुन्थेँ, अरू नेताको मलाई सुनकी रिस उठ्थ्यो होइन। सहमति सहकार्य भन्ने नगर्ने होइन, देख्दै रिस उठ्ने, सुन्दै होइन त्यति मजा नआउने, मलाई त्यस्तो फिलिङ हुन्थ्यो होइन। त्यो भए पछाडि मलाई मन नपर्ने मान्छे भन्ने होइन। तर आजका अभिव्यक्तिहरू, ए बाबा अहिले विदेशमा छोराछोरी हुनेभन्दा बढी दुबई कतारमा भएका सन्तानका तिनीहरूले भोट हाल्नलाई प्रेरित गरेका छन् घन्टीको लागि, र सर्वाधिक बढी त यहीँ बस्ने किसानले भोट हालेन, यहीँ सन्तानै नपठाएको यहीँ काम गर्नेहरूले। काठमाडौँमा बसेका जनताहरूले एकै ठाउँमा घन्टीमा त्यत्रो, अनि भक्तपुरमा विदेशबाट हो यहाँ गरेका यिनीहरूका कर्तुतहरू, यी तिनटै पार्टीलाई कर्तुतहरूको गाली गर्दाखेरि चित्रबहादुर केसीले गलत बोलेको यो हिजो यी फटा हुन्, तिमीहरूले गलत गर्यो, सदना बढी तिनीहरूलाई त्यो व्यक्ति तिमीहरू राजनैतिक ट्र्याकबाट बाहिर गयो भनेर कसले कराउँथ्यो बढी?
यिनै चित्रबहादुर गराउँथे।
तिनले कराएको हुनाले अनि हामीले अरूलाई गाली गरे होइन, हामीले गाली गरेर सुने पछाडि घन्टीमा भोट हाले होइन, हामीले फर्काएर एउटा गगन थापा ल्याइदिएन है, सधना समाउँछ भनेर काङ्ग्रेस लिएर आउनुपर्छ भनेर भन्दाखेरि उल्टो हामीले गाली खाएको होइन। रासोपाले कतिवटा गुण बिर्स्यो थाहा छ तपाईँले? एउटा अहिले पसलमा चुरोट किन्न जाँदा चुरोट छ दाइ भन्दाखेरि चुरोट छैन दाइ, के सूर्य छ दाइ भनेर भन्दा सूर्य छैन दाइ, सूर्य सक्यो दाइ, घन्टी छ हुन्छ भनेर भन्छन्। माओले त्यस्तो बनाएर ल्यायो, गर्ने के अब?
चित्रबहादुर केसीलाई
पढ्नु पढ्नु पढ्नु, यो शब्द कसले भने? भाइरल छ होइन? हो। अनि शेरचन्द ओलीलाई भोट दिनु हुँदैन भनेर मैले भन्दै लिएर गएको होइन। नयाँले यिनलाई विस्थापित गराउँछ जसले, त्यसलाई चाहियो भने होइन। हामीले ओलीलाई हराउ, बालन जिताउनु मतलब छैन, ओली हराउ। विष्णु पौडेललाई रूपन्देही नै गएर त्यहीका जनतालाई सैना महिनामै गएर हात जोडेर प्लिज तपाईँहरूले त प्रतिनिधि जो पठाए पनि मेरो तपाईँहरूको अधिकारमाथि होइन, अधिकारलाई कुठाराघात गराउनु नि छैन, त्यसमाथि मैले बोल्नु पनि छैन, मेरो नैतिकताले दिँदा पनि दिँदैन। तपाईँहरूको प्रतिनिधि तपाईँले छान्नुहोस्, तर तपाईँहरूले यो आठानेलाई पठाएर जिताएर पठाइदिनु भयो भने यो जितेर गए पछाडि मेरो नेता हुन्छ, मलाई गाह्रो हुन्छ। त्यसकारण हजुरहरूले यसलाई यहीँ रोकिदिनुहोस् भन्नु। त्यतिखेर मलाई के भन्यो भनेदेखि सैना महिनाको 7-8 हजार भोट निकोलस भुसालले बिगारिदियो भने विष्णु पौडेल जित्दैन, विष्णु पौडेललाई हराउनु सजिलो हुन्छ भने पछाडि सैना महिनामै गएर बरु निकोलसलाई भोट दिनुहोस्। निकोलसलाई भोट मागेर आएको मान्छे हो म। किन मैले निकोलस जिताउनलाई होइन, निकोलसले 8,000 भोट काटे पछाडि विष्णु पौडेल कन्फर्म हार्छन् भन्ने थाहा पाए पछाडि विष्णु पौडेल हराउन निम्ति निकोलसलाई भोट मागेँ मैले। मलाई त्यो नचाहिने, मलाई नुवाकोटबाट टिके म झर्न नहुने, मलाई होइन अब काङ्ग्रेसले फालिदिया फालिदिइहाल्यो होइन, मलाई ओम्नी ढकालले जितेर आउनु नहुने।
पुराना नेताहरूले जित्नै पर्ने भाव देखियो क्या चित्रबहादुर केसीको भनाइअनुसार
हेर्नुहोस् अब सुन्नुहोस् है, सुन्नु सुन्नु सुन्नु, यो यस्ता शब्दहरू हामी बोल्दै जाँदा मलाई कहाँ चाहिँ सीआईएले प्रयोग गरौँ, मलाई थाहा छ यी बुढालाई विदेशी हस्तक्षेप कहाँनिरबाट गरौँ। मैले घन्टीमा भोट हाल्दै हाल भन्दै गर्दा ठोक बाई ठोक घन्टीमा भोट भन्नलाई मलाई सीआईएले लगाएको, सीआईएले लगाएको, सीआईएको सीले मात्रै फोन गरे पनि देखाएन मलाई। मेरो मोबाइलमा सीआईएको सीको मात्रै फोन आएको भए भन न, प्रमाण एउटा भेट्या काहीँ छ भनेदेखि सँगै गएको साथी मात्रै छ भन्ने पनि देखाउ न।
प्रमाण,
यतिसम्म कि सीआईएको एजेन्ट नेपाली को हो त्योसँग पनि सँगै बसेर चिया खाइयो होला, तर सीआईएको एजेन्टसँग बसेर चिया खाएँ भन्ने कुराको जानकारी मलाई छैन अहिलेसम्म।
तर चित्रबहादुर केसीलाई थाहा भयो।
यस्ता अनि पाङ्ग्रे गफ गरेर हिजोका कर्तुतहरूलाई नबुझ्ने र आज देश विदेश सबै ठाउँमा सीआईए छ, छ। युक्रेनमा शुद्ध नेपाली थियो, युक्रेनमा भएको नेपालीले नि घन्टीमा भोट हाल्नु भन्यो, त्यसलाई त सीआईएदेखि रिस उठ्यो होला नि त। दुबई कतारमा अमेरिकाको कारणले गर्दाखेरि अहिलेको रोजीरोटी र तलब जम्मै गुमिया छ, त्यो मान्छेले घन्टीमा भोट हाल भनौँ, त्यो सीआईएको एजेन्ट हो। हावा गफ गरेर यो बुढेसकाला विपरीत बुद्धि, कहाँको रामराजा कहाँको गडे भण्डारी, चित्रबहादुर केसीले बोल कर्तुत आफूभित्र के हो भन्ने कुरो थाहा छैन। यसपालि घन्टीमा हालेका भोट 52 लाख भोट हो, 52 लाख भोटमध्ये 42 लाख भोट छ नि। 23 गते बच्चा मरेको, मरेका बच्चालाई दुश्मनका सैनिक मरेजी गरेर त्यस्तो व्यवहार गरेको ओलीले सदा सहायता शुद्ध बच्चा मर्दाखेरि सदा सहायता शुद्ध नदेखाएको अहङ्कारका कारण घन्टीमा भोट हाल्या सूर्यमा छाप हाल्नेहरूले। त्यो महँगो रक्सी र डढेका नोट देखे पछाडि, हुरुर बनेका क्यास र भुरभुर उडेका नगद देखे पछाडि घन्टीमा भोट हालेको काङ्ग्रेसले। अर्को धुन्धकारीले आन्दोलनकारीहरूलाई उकासेर प्रयोग गरेर अनि पछाडि अझै आफूलाई हैसियत चाहिनका निम्ति घरा छोरी घरा डढ्या नोट देखे पछाडि केन्द्रीय सदस्य आधीभन्दा बढीले हाल्या भोट घन्टीमा हो, घन्टीमा हो। थाहा भयो होइन? कुनै पार्टीका केन्द्रीय सदस्यहरू त्यो पनि 50% भन्दा बढीले घन्टीमा भोट हाल्छ भने पछाडि यो आम देश र जनता सबै लाएर घन्टीलाई भोट हाले हो कि होइन?
हो,
अहिले बालन जिताएको होइन, काङ्ग्रेस, एमाले, माओवादी, चित्रबहादुर होइन, नारायणमान विदुक्षे होइन, उपेन्द्र यादव, सिके राउत, श्रीमान श्रीमती, रेशम चौधरी लगायतका पुराना भन्ने पार्टीहरू सबैलाई मेटिया मेट पारेको पदीय जिम्मेवारीका कारणले आफूले भोट हालिदिया हुनाले 12-15 लाख भोट एमालेको र 16-17 लाख भोट काङ्ग्रेसको। काङ्ग्रेसको पनि गगन थापाले विशेष अधिवेशन गरेको हुनाले त्यतिसम्म आएको, नत्र शेरबहादुर लगायतका भ्रष्टहरूलाई टिकट नदिएर वर्जित गराएको कारणले गर्दा नेपाली काङ्ग्रेसको 17 लाख भोट आएको, नत्र नेपाली काङ्ग्रेसको 7 देखि 8 लाख भोट पनि आउनेवाला थियो।
त्यतिसम्म भयो। अब यहाँ सुन्नु न, जस्तै यो सरकार बन्ने त चुनौती र एकदमै समस्या हुनसक्छ भन्ने कुरा आज जुन चीन र भारतको सम्झौतामा जुन लिपुलेख कालापानीमा बाटो खुल्यो र व्यापार सम्झौता उताबाट भयो, यहाँ यो सरकारले यसैमा वाङ खान्छ है भन्ने कुरा जनताले आँ गरेर बसेको छ। उनलाई विरोध गर्ने के बालेन्द्र शाहलाई यसैमा चुनौती हुन्छ भन्ने छ। के के हुन्छ समस्या, चुनौती र समस्या के के छन् भन्नुहोस् त।
वाङ स्वाङ केही खानु पर्दैन। सुन्नुहोस्, वाङ स्वाङ केही पनि खानु पर्दैन। बालेन शाहले त्यो विषयमा वास्ता पनि गर्नु पर्दैन, पर्दैन।
किन पर्दैन? राष्ट्रियताको लागि गर्नु पर्दैन?
ए के को राष्ट्रियता?
प्रधानमन्त्री भइसकेपछि
राष्ट्रियता हो भनेदेखि गालापट्टि गरी सेरिया लिपुले किने पैसा चाहिँ उठाउनु पर्दैन, ओलीले कुटी गाउँ बनाएको चाहिँ उठाउनु पर्दैन। त्यस्ता कुरा नगर्नुहोस्, तपाईँ क्वेसन पनि नसोध्नुहोस्। बालेनले कूटनैतिक पहल भोलि बिहान गर्न सकिने, भारतसँग कूटनैतिक रूपमा कुराकानी गर्न सकिन्छ भने त्यो सवालमा बोक्नुहोस्, होइन भने महाकाली सन्धि गर्दा दिन आइसक्रिम किनिदिँदाखेरि पुरुक्क उफ्रिने फुच्चे हो बालेन शाह, त्यो दिन बेच्या हो यिनीहरूले महाकाली होइन। नदी साझा, पानी आधा आधा, बग्ने जति उता, खाली नगर यता, घटेकुलो यता, नगर उता, त्यो देखेको छैन हामीले शारदामा, शारदामा देखेको छैन। शारदा ब्यारेजको सन्धि गर्दै गर्दा त्यो दिन मुहान नखुलाइकन काली नदीबाट काली नदी पूर्व सुगौली सन्धि हुँदाखेरि काली नदी लगायत पूर्व सबै नेपाल, काली नदीबाट पश्चिम मात्र कसको भारत हुने गरी छुट्याएपछि कालीको मुहानदेखि सबै आएको ठाउँमा यिनीहरूले सम्झौता गर्दाखेरि काला पानीमा बनाइएको सानो खोल्सोलाई काली भनेर लेखेर त्यो काली बनाउँदाखेरि यिनीहरू चुप्पो लाएर बस्ने। यी एक त्यो दिन राष्ट्रियता चाहिएन, एमाले पार्टी फुटिया, नाभी उहाँ कोटेश्वरा पर्छ, गुन्जी उहाँ पर्छ, नेकोसेरातिर शारदा घिमिरे, यी सबै कुराले तिमीहरूलाई महाकाली बेचुवा भनेर हामी एमालेलाई अहिलेसम्म खेदेको खेदैछौँ। एक त्यो दिन महाकाली बेच्दा दिन एउटा आइसक्रिम किन्ने पछाडि 47 सालको बच्चा कत्रो थियो होला त महाकाली बेच्दाखेरि?
होइन, ती त एउटा व्यवहारिक कुरा गर्नुभयो कि तपाईँले पनि।
सुन्नुहोस्, पक्नुहोस् यहाँ गर्नु त नगराउनु न हो त्यस्तो कुरा, यस्ता कुरै नगर्नुहोस् क्या, त्यो हुँदैन।
जनताको ठुलो आशा छ क्या, नीति, कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, भारतले हामीलाई गर्ने नाकाबन्दीका कुरादेखि चुच्चे नक्साका कुरा छैनन्।
मलाई भन्नुहोस् पर्दैन हो। किन गर्नु पर्यो चुच्चो नक्सा? किन चाहियो?
बालेन शाहजीको ठिङ्गो उभिने मात्रै हो र प्रधानमन्त्री भएर
सुन्नु न, कस्तो कुरो गरे, चुच्चो नक्सा किन चाहियो तपाईँलाई अहिले? जबकि हिजो नोट बनाएर 100को नोट लिएर गए पछाडि लुकाएर राखे बालेनले। नोटमा भएको चुच्चो नयाँ नोटको एकलट अहिले चुच्चे नक्सा बजारमा आउँदैछ भने पछाडि तपाईँले र मैले चुच्चो नक्सा राखेर कहाँनिरबाट आयो भन्ने नोट खोज्दाखेरि नोट नभेटाउँदै बन्द गएर राष्ट्र ब्याङ्कले रोकेर गोदामको गोदाममा थन्काएको हो कि कसका पाला?
हो।
यस्ता कुराहरू चाहिँ हामी राष्ट्रियता खोज्नेहरूले तीसँग नखोज्ने। यो भर्खरै जन्मदै गरेको सरकारले कम्तीमा राजनीति र भूराजनीतिको बारेमा संलग्न भएर जिम्मेवार पदमा बसेर काम सुरु गर्नुभन्दा अगाडि नै त्यसका थापलाई यत्रो बोझ बोकाइहालिन्छ। त्यो पनि जनताले दिया बोझ, भारतले दिँदैन।
तर विरोध गर्ने गर्न पाएन, विरोधले गर्न पाएन त, विरोधीले भन्ने ठाउँ पाएन त,
विरोध गरौँ न, गरेको काङ्ग्रेस र एमाले गऱ्यो भने तैँले बेच्या रहेछ दिन मानेन भन्ने भन्नु मिल्दैन।
त्यो भन्न सकियो?
मैले गएर सोधेँ, किने अरे उसले, बेचे अरे यिनीहरूले घुस खाएर
पछि प्रतिपक्षी त त्यही काङ्ग्रेस एमाले त प्रतिपक्षी, प्रमुख प्रतिपक्षी, अनि यही विषय विरोध जनाउँथ्यो नि संसदमा।
हो। बोल्ने त्यही होइन, बोल्ने त्यही होइन, त्यसले बोल्न पाउँछ, त्यसले बोल्न पाउँछ बेचेर। लिपुलेख त्यही होइन, सेरिया घरमा भएको नारायण टाढा कुटीगाउँ त्यही होइन, बालकोटा घडेर किने डेट हेर्नु न, घडेर किने डेट हेर्नु।
होइन, त्यो त श्रीमतीले किनेको त्यो
श्रीमतीले किने नि, त्यस्ता कुरा नछोडिदिनुहोस् न। किने चाहिँ महाकाली गरेपछि किने हो कि त्यो चाहिँ हेर्नुहोस् न।
राष्ट्र ब्याङ्कमा जागिर खाएर श्रीमतीको दुःख सुखको जेठा हो के, जे पनि विरोध गर्न पाइएन नि पीडा परेका बेला।
ए त्यो छोड्नुहोस्। अनि त्यो चुनाव लड्या पैसा चाहिँ कहाँबाट आएको नि? कस्तो कुरो त्यो जतिसुकै पीडा भएन त्यो। ए तपाईँले यत्रो वर्ष देश चलायो, प्रधानमन्त्री भयो, लाटा किन जेल हाले है त्यसलाई भन्ने खाले तपाईँको कुरा रहेछ। हुँदैन त्यस्ता कुरा। पीडा र सिडा जम्मैलाई परेको छ पीडा।
त्यसो भए यो सरकारले यो
त यो सुन्नुहोस्, हिजो त्यही ओली खड्गप्रसाद गिरीका कारणले गर्दा यम अधिकारी प्रयोग गरेर त्यो धुन्धुकारीलाई र वाइट बडीलाई असफल बनाउँछु भनेर बैङ्कको पैसामा कडा नीति बोकेर 7को ब्याज 17 पुऱ्याएर अनि त्यो जनता छोराले बैङ्कको ऋण तिर्न नसकेर बैङ्कले जग्गा घर लिलाम गरिदिए पछाडि डोरी लाएर टुचिन लाएर मर्या मान्छेको त्यसको चाहिँ पीडा तपाईँलाई कहाँ गयो अरे? 97 वर्षको बाउ मर्या चाहिँ तपाईँलाई पीडा, घर हिँडेर बच्चा टुरो बनाएर बाउले गएर हाँगा झुन्डिया चाहिँ त्यो चाहिँ के?
सबै कुरा राजनीतिमा हुन्छ, सबै कुरा राजनीति, व्यवहारिक पारिवारिक पनि हुन्छ नि।
अनि त्यो सुन्नुहोस्, के को राजनीति नि त्यो, के को पारिवारिक नि? यस्तालाई पारिवारिक भनिन्छ? यो भन्नु हुँदैन, हुँदैन, म चाहिँ भन्दिनँ। किनभने धुन्धुकारी प्रधानमन्त्री हुँदै गर्दा त्यहाँबाट निस्किएर जाने बेलामा प्रेम आचार्यले पेट्रोल खनाएर बानेश्वरमा तपाईँ हाम्रा अगाडि व्यवसाय गर्दा व्यवसायबाट डुबेर जीवन के गर्यो, त्याग गर्यो। कहाँ? बानेश्वरको अगाडि आएर तपाईँ र मैले देख्ने गरी त्यसका मोबाइलमा लेखेका स्ट्याटसको कारणले उसले मर्न बाध्य हुनुलाई बाँच्नुभन्दा मर्नु कल्याण छ भनेर त्यहाँ आएर मर्दै गर्दाखेरि त्यो पीडा चाहिँ तपाईँले र मैले बिर्सिन सक्छौँ? त्यो पीडा सम्झिनु भयो क्या? यस्तो पीडा, यो पीडा होइन, यो त शुभ कार्य हो, यो त शुभ कार्य हो। ओली गाह्रा पर्या त तपाईँ म सबैलाई मेरो घर म 80 काटे पछाडि मरेँ भने नि मेरो घर त्यो दिन शुभ कार्य हो, धाम प्रस्थानको दिन, धाम प्रस्थानको दिन हो त्यो। 97 पुगेका मान्छे बित्या, यसलाई ठुलो कुरा न, यो हुँदैन। हामीलाई ती 97का बा बाँचेर त्यो ओली चाहिँ बित्या भन्या भए ती बालाई परे पीडा त्यो चाहिँ भकानु पार्नुपर्छ।
अब बालेन शाहलाई चुनौती त बढी भयो क्या, राष्ट्रिय अन्तर्राष्ट्रिय लिपुले कालापानी अब सारा गर्नुपर्ने कुराहरू।
केही छैन, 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 छैन। यहाँ सुन्नुहोस् एउटा कुरो, यी जम्मैले जे भने म बोधराज नेउपाने भन्ने मान्छे चाहिँ त्यो लिपुलेखको चुचे नक्साको त्यो केसमा माइतीघर मण्डलामा त्यो हाम्रो टेरिटोरीभित्रको भूभाग किन लियो भनेर माइतीघर मण्डलामा लकडाउन अर्थात् अरू कोही बाहिर ननिस्केर कोरोना लाग्छ भने बेला घरमा दुई दुईजना सुगरका बिरामी हुने मान्छे माइतीघर मण्डला आएर पुलिसले पक्राउ गरेर लिएर गएर मुद्दा शुद्ध खेपेको, अभद्र व्यवहारको मुद्दा शुद्ध खेपेको बोधराज नेउपानेले बोल्दैछ। बोधराज नेउपानेले त्यस पछाडि त्यो मुद्दा फिर्ता नलिकन नक्सा प्रकाशित गरेको खड्गप्रसाद गिरीका लागि हाम्रो मुद्दा त फिर्ता लिएन त, 8 महिना 9 महिनासम्म तारिक बोक्यौँ त हामीले, 9 महिना 10 महिनासम्म नक्सा बनाइसके पछाडि त हाम्रो मुद्दा फिर्ता लिइदिनु पर्दैन, हाम्रो जग्गा खोइ भन्दाखेरि त्यो नगर्ने। अनि तपाईँले र मैले भन्नुपर्ने त्यो देशको बाटो एक दिन बनाएको हो। 70 सालदेखि अनवरत रूपमा विस्फोटक पदार्थले विस्फोटन गराई स्कापेटर डोजर सबै लिएर गएर सैनिकहरू बसेर खन्दै लिएर गएर लिपुलेख गएर नाकामा ट्र्याक खोलेर ट्र्याक खोलेको दिन उद्घाटन गरे पछाडि समाचार आए पछाडि अनि गएको हामी माइतीघर। त्यतिन्जेलसम्म वास्ता नगर्ने हिजोका सरकारकामा बसेका पदाधिकारीहरूका लाउकेहरूले आज जनताको छोराले त्यहाँ ल्याउने बित्तिकै त्यो बाटोमा गर्छस् के भनेर बालनमाथि प्रश्न उठाइँदैन। बालनलाई सुझाव यति दिइन्छ, जुन दिन अनुकूल वातावरण बन्छ त्यो दिन लिपुलेखका बारेमा भारतसँग कूटनैतिक पहल गर्नुपर्छ।
अब त्यसो भएदेखि बालेन सरकार बन्नलाई नजिक आइरहेको अवस्थामा यो राजनीतिक नियुक्ति रोक्ने चर्चा छ नि, यो कतिको जायज छ र इतिहासदेखि के के भएको थियो यसमा?
एकदम सही। यो त यो
मान्छे कसरी पालित पोषित थिए राजनीतिक नियुक्तिको आडमा?
एकदम त्यो हो भन्दा पनि होइन, यो अहिलेको राजनीतिक नियुक्तिलाई चाहिँ मजाले धोएर फाल्नुपर्छ। किनभने प्रष्ट रूपमा विश्वनाथ पौडेल, डाक्टर विश्वनाथ पौडेल नेपाल राष्ट्र बैङ्कका गभर्नरले पोडकास्टमा भनेका छन्, विश्वनाथका इन्टरभ्यू भनेर अहिले डाक्टर विश्वनाथ पौडेल भन्ने बित्तिकै, इन्टरभ्यू भन्ने बित्तिकै युट्युबमा आउँछ, उनका धेरै अन्तर्वार्ताहरू छन्, सुन्नुहोस्। मलाई अहिलेसम्म मन परेकोमा सबैभन्दा मन परेको गभर्नर अहिलेको विश्वनाथ हो, अर्थ राजनीतिक हो, पाउनुहोस् न पाउनुहोस्, ऊ हो, उसैले भनेको छ नेपालमा सार्वजनिक के राजनैतिक नियुक्तिका पदहरू होइन सिधै कुनै पनि पाइँदैन, फरक यति हो प्रिपेड हो कि पोस्टपेड हो, शब्द यही हो।
तर ऊ पनि बस्ने होइन नि त खास नैतिकताको आधारमा त। त्यहाँ मोल मोलाई हुन्छ।
मलाई यति हो, प्रिपेड हो कि पोस्टपेड हो। स्काउट खड्का मन्त्री भएको प्रिपेड, पहिला पैसा तिरेर न्यून भिजिबिलिटी 50 लाख दिनको 50 लाख कमाउनु पर्ने थियो नि रमेश लेखक, ऊ पोस्टपेड हो, उसले त्यही भएर त्यो भिजिट भिसाको पैसा उठाएर सबैलाई भाग दिनु पर्थ्यो। अख्तियार, बालकोट, बुढा नीलकण्ठ, आफू मातहत, सबैलाई बाँड्ने हो, एक्लै खाने होइन। त्यो 50 लाख त्यसको पनि छानबिन हुन्छ, कहाँ कहाँ गएको थाहा भइहाल्छ नि। त्यसा भागले भनेर दुई बुँदे सहमति गरेर धुन्धुकारीले पनि भाग खाएको।
त्यही त राजनीतिक नियुक्तिको कुरा गर्दा विश्वनाथ पौडेल चाहिँ किन बसिरहेको छ? ऊ आफू पनि निस्किनुपर्ने हो नि त नैतिकताको आधारमा त, कि के हो?
पख्नुहोस्, एउटा सुन्नुहोस्, अहिले सबैलाई आह्वान गरेको छ, कतिजना निस्किए अहिलेसम्म ऊ छ। अहिले सरकारले के आह्वान गर्यो भने भोलि हामीले निर्मम भएर तपाईँहरूको बर्खास्ती गर्नुभन्दा तपाईँहरू अहिले नै आफ्नो बाटो ताप्नु लाग्नुहोस्, आफ्नो बाटो लाग्नुहोस् भन्न पाइयो नि। भोलि काम लाग्छ विश्वनाथ ल्याउन पाइयो नि त, जरुरी छ भने त ल्याउन पाइयो नि होइन। एउटा भोलि बिहान यिनीहरूलाई के कस्तो लाग्छ, कुन कुन मान्छे को को राख्ने, के गर्ने, उनीहरूलाई जरुरत भएको राख्छन्। होइन भने तपाईँको अहिले कूटनैतिक नियोगका प्रमुखहरू हिजो काङ्ग्रेस एमाले बेचेर पठाएका, यिनीहरूले छानेर पठाएको भए पनि ल होस् है, कार्यकाल सिद्धे पछाडि त्यस पछाडि हामी छानौँला भन्नुहुन्थ्यो। बेचेर पठाएका सबै बिकेका नहोलान्, सबै बिकेका नहोलान्, तर तँ चाहिँ बिकेकै होस् भनेर कसलाई किटान गर्ने? त्यसकारण बजारमा हल्ला त्यो छ, बिक्री भएको हुनाले तिमीहरूले किनेर आएको हुन सक्छौ। त्यसकारण एउटालाई स्पेसल्ली त किनेर आएको त नकिने हुनाले बस भन्न सकिँदैन। त्यसकारण एउटै खोलाले बगाइदिउँ, छोडिदिनुपर्छ, राख्नु नै हुँदैन। अनि तपाईँको जनतालाई डेलिभरी दिनलाई स्थानीय निकायमा काङ्ग्रेस एमालेका कार्यकर्ता वडाध्यक्षसम्म, प्रदेशमा काङ्ग्रेस एमाले माओवादी, केन्द्रमा रासोपा, अनि राजनैतिक नियुक्ति पाएका व्यक्तिहरू एमाले काङ्ग्रेसले नियुक्ति गरे। अनि यो सरकारले जनतालाई दिने चाहिँ डेलिभरी कहाँबाट, डेलिभरी दिने चाहिँ कहाँबाट? जम्मैले छेदे पछाडि कर्मचारी अलरेडी स्थायी भ्रष्टाचारी, अधिकांश सबै होइन, अधिकांश हो स्थायी भ्रष्टाचारी, स्थायी भ्रष्टाचारी होइन। अस्ति मात्रै सुशीला शेर्पाले के भन्नु, 75% डेलिभरीको काम त सिंहदरबारमा आएर कर्मचारीले रोकिदिन्छ, आफूले पाउने भए काम गर्छ, नपाउने भएदेखि फाइल थन्काइदिन्छ। सुशीला शेर्पाले अस्ति भने होइन, अनि त्यो फाल्नु परेन हो, यिनीहरूको पाइन्छ, यी जगेडामा हाल्न पाइन्छ।
अनि यो यिनलाई छुटाउने छुट्टो विषय नै बाल्ने
हेर्नुहोस्, यिनीहरूलाई जिम्मेवारी नदिन पाइन्छ, जिम्मेवारीमा दलाउन पाइन्छ, तलबाट छान्न पाइन्छ। जम्मै कर्मचारी भ्रष्टाचारी हुन् र भने केही पो हुन् त, केही पो हुन् त। तपाईँको मैले बिजनेस गरेँ, मेरो बिजनेसमा म पूर्ण रूपले असफल मान्छे हो। 90% मान्छेले मसँग सामान किनेर लिएर गएको बजारमा लगाए मान्छेले भनेको दिन नसके पनि भएको दिन लिएर आएर दिन्थ्यो। बाँकीको 10% पारे पछाडि भागो, भाए पछाडि भेटै हुँदैन, सडकमा लिएर गएर सुताइदिए। बेमानी जम्मा 10% 5% बेमानी भए पछाडि पुग्दो रहेछ। अहिले हरेक व्यवसायबाट जानुहोस् तपाईँले, ठुलो व्यापारी विनोद चौधरीदेखि लिएर गएर तपाईँले सोध्दै जानुहोस्, मारवाडीहरूबाट गएर सोध्दै जानुहोस् र तपाईँको लोकलको किराना पसलसम्म जानुहोस्। कोही बिग्रिएको छ भने सामान नाफा खाएर अर्कालाई दिया, त्यसको पैसा उठ्यो भने मान्छे डुब्छ? नाफा खाएर बेचिया सामानको पैसा उठेर आयो भने डुब्छ मान्छे कहिले? व्यवसाय बिग्रिन्छ? बजारमा उसलाई लिएर गएर नाफासहित पठाएकोले सामै खाइदियो अर्काले भनेदेखि अनि ऊ पसलले मात्रै डुबो कि पसललाई सामान दिने पनि डुबो? जस्तो मैले व्यापार गरेँ, म डुबे पछाडि मलाई क्रेडिटमा माल पठाउने कम्पनी डुबेन? डुबेन। मसँग तिर्ने पैसा छैन, मेरो थिएन, मैले अर्का सामान लिएर गएको, अर्काले लगेर खाइदियो, बेजत पनि मेरै, डुब्यो पनि जसले मलाई सहयोग गर्यो त्यो डुबो, जसलाई मैले सहयोग गरेँ त्यसले डुबायो।
ठिक छ, यी कुरा त हेर्दै जाउँला कि महत्त्वपूर्ण कुरा यो सुशीला सरकार जाँदा जाँदै किन गौरी कार्की आयोगको प्रतिवेदन निकाल्न सक्दैन भन्ने प्रश्न माइतीघरमा रक्षा विभागले खुट्टा खानुपर्ने स्थिति आइसक्यो। यो चाहिँ अवस्था के हो?
यो 2-4 दिन 3 दिन केटाकेटीहरू कराउँछन्, सुशीला श्रीमानले गर्दिनन्, अब छोडिदिनुहोस्, अब त्यस कुरै नगर्नुहोस्।
होइन
यो साललाई आउँदैन त्यो प्रतिवेदन, यो साललाई आउँदैन, अर्को साल आउँछ।
सिद्धि छोडिदिने त्यतिकै।
कहाँ छोडिन्छ? छोडिँदैन। यो साललाई अलिअलि गफसफ गर्नु। सुशीला श्रीमानले हिजो ओलीले महाभियोग लाउँदा जोगा लगाएको हुनाले मेरै हातबाट बैगुन नगरौँ भनेर उनले प्रकाशित नगरे हो। चुनाव बिग्रेला भनेर गौरी आयोगको म्याद थप्या हो, होइन? र अब आउने यसमा अब यो केसमा आकर्षित हुने पात्रहरू भनेको अहिलेका डिआइजी, आइजिबी दानबहादुर लामी, तत्कालीन दानबहादुर लामिछाने, अहिलेका दानबहादुर कार्की देखि रासोपाका सभापति नखुका साहु र के अरे त्यो हाम्रो रवि लामिछानेदेखि हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाहसम्म, गएको प्रधानमन्त्री केपी ओलीदेखि तत्कालीन गृहमन्त्री 50 लाखेसम्म र अहिलेको बालवाल प्रधानमन्त्री सुशीला कार्कीसम्म सबैको ककसको भाग कति, के कति, कसले किन गरे, उद्देश्य के, उपाय के भएको हो कि होइन? घटना त घटनाक्रमका पात्र त यी सबै हुन् नि, स्थानीयको सिडिओ हुन्। अब दुवैको छ कन्डिसन। अघिल्लो दिन 23 गतेको कन्डिसनमा सार्वजनिक सम्पत्ति रक्षा गर्न पर्ने दायित्व पनि सरकारसँग भएको
एकदम।
र सरकारले शक्तिको दुरुपयोग गरेर बच्चा पनि मारेको। भोलिपल्ट त्यो बच्चा मारेको आक्रोश पनि अगाडि आएको। त्यो आक्रोशका बिचमा सिंहदरबार, सर्वोच्च अदालत, मालपोत कार्यालय र व्यक्तिगत सम्पत्ति तिनीहरूमा आगजनी पनि भएको। यो त हो नि, हो नि। यो सबैको सत्य तथ्य छानबिन भने पछाडि यी जम्मैलाई जोडेर लिएर आउनुपर्छ होइन? जोड्या पनि होला, 900 पेजको छ भनेको छ, अक्षर कत्रा छन् फेरि, अक्षर ठुला भएर साना भयो, ठुला सानाले फरक पर्छ। सानै 14का अक्षरमै 900 पेज पुगेको छ भने त्यो लाइनमा रहेछ भने त सर्वस्व छ। हेर्नुहोस्, भागवतलाई आए जस्तो लाउनुपर्छ, सप्ताहलाई आए गरेर 7 दिन त पढ्नै समय लाग्छ। अब सुशीला श्रीमानले भर्खर पढिसक्दै अझै बाँकी छ होला 200 पेज होइन? त्यो 200 पेज 11 गते सिद्धिन्छ। 12 गते अब शपथ ग्रहण समारोह छ सांसदहरूको, संसद दलको नेताहरू चल्नुपर्ने छ। 13 गते नयाँ प्रधानमन्त्रीको संसद के शपथ ग्रहण कार्यक्रम छ, शुभ कार्य। 12 गते दसैँ, चैते दसैँ, 13 गते रामनवमी। अब यी दुईवटा कुराहरू भइसके पछाडि त्यो कन्डिसनले गर्दा त्यो दिन मिलेन। 12 गते बेलुकाबाट त सुशीला श्रीमान रहन्नन्, 12 गते होइन, उनले छोड्ने चाहिँ ह्यान्डओभर गर्ने 13 गते हो शपथ ग्रहण पछाडि होइन? तर 12 गते त सुशीला श्रीमानलाई प्रधानमन्त्री भनिँदैन नि त। 12 गते संसदीय दलको नियुक्ति, अब दलको नेता हुने बित्तिकै प्रधानमन्त्रीमा त बालेन्द्र शाहलाई नियुक्ति गरिन्छ। हेर्नुहोस्, प्रधानमन्त्री बालेन्द्र शाह कार्यभार सम्हाल्न पो शपथ बाँकी रहन्छ त। सुशीला श्रीमान त प्रधानमन्त्री रहन्नन्। हेर्नुहोस्, रिक्त पदमा 12 गते नै नियुक्ति गरिन्छ। अब उनले सब शपथ ग्रहणमा जाने हो, शपथ खाए पछाडि उतापट्टि झन्डा, यतापट्टि सुशीला श्रीमानले आफू झन्डा बसेर उतापट्टि बालेनलाई छोडेर आउने हो। प्रक्रिया त्यही हो। हेर्नुहोस्, त्यो रमाइलो दिनका दिन कुरो गर्ने भएन। अब 14 गते बालेन आए पछाडि बालेनले चाहिँ वार्रै प्रस्तुत गरिहाल्न पर्ने छ र के अहिले पढ्न दिनु पर्यो? होइन भने बालेनको क्याबिनेटले अध्ययन गरेर गर्ने कि त्यतिकै सार्वजनिक गर्ने, त्यो उसको काम, उसले नै अध्ययन गर्छु भनौँ भनेदेखि 42 सालमा भ्याइँदैन, 83 सालमा प्रकाशित गरौँला।
हस्, धन्यवाद समयको लागि।
हस् त, नमस्कार।